यो चाहिँ कोरियाको पहिलाको पुरानो ट्रेन हो है गाइज। एउटा आइसक्रिमलाई 500 रुपियाँ पर्छ। कस्तो राम्रो सुनेको है। हेलो गाइज, धेरै पछि भ्लग बनाउन आँट्दैछु है। सबैजनालाई स्वागतम छ हैन शिशिर। आज चाहिँ के भन्छ, हामी यहाँ घर छेउको ठाउँ एकदम कोरियनहरू पनि एकदमै धेरै घुम्न आउने घुम्ने ठाउँ रहेछ। के भन्छ यसलाई,
फाजुको हेरिमाउल।
हेरिमाउल भन्ने ठाउँ रहेछ। अनि एकदमै ठुलो पनि रहेछ, धेरै मान्छे आउँदो रहेछन् यहाँ। के भन्छ, कार पार्किङ गर्न पनि आमामा 1 घन्टा भयो होला यो वरिपरि घुमेको हामीले नपाएर। यहाँ त फोटो पनि धुलाउँदो रहेछ त, तर बन्द छ कि क्या हो? ए तर कस्तो गीत बजेको यार। आएको छौँ धेरै पछि बाहिर निस्केको। हाम्रो यो ठाउँ चाहिँ यति धेरै चिसो छ, यति धेरै चिसो छ, हावा चलेर। अगाडि अस्तिदेखि नै घुम्न जाने भनेर सोचिरहेको हो, के गर्नु जहिले ठिक्क घुम्न जाने शनिबार र आइतबार पानी परेर चिसो भएर निस्केको थिएनौँ, आज बल्ल निस्केको छौँ। अब अरू त के भन्ने है, ठाउँ चाहिँ एकदम राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडि बाटो चाहिँ हाम्रो काममा जाने बाटो है, उतातिर। उताबाट चाहिँ हामी जहिले बिहान बेलुका काममा जाने आउने गर्छौँ। अनि यो ठाउँ चाहिँ देखिरहेको हो, तर यहीँ चाहिँ आएको थिएन। आज बल्ल आउने मौका पर्यो हाम्रो। एकदम राम्रो छ। ए हेर्नु न, उता हेर्नु है गाइज, कस्तो राम्रो कि क्याफेहरूमा पुरानो टिभीहरू। यहाँ हेर्नुहोस् न, कोरियन ड्रेसहरू लगाएर कस्तो राम्रो राम्रो के।
पहिलाको कस्तो कस्तो थियो कोरिया, उयो सबै छ क्या भित्र, यहाँभित्र सबै त्यस्तो रहेछ।
यहाँभित्र हेर्न पाउँछ?
फोटो कति
ए हेर्नुहोस् न, यो चाहिँ कोरियाको पहिलाको पुरानो ट्रेन हो है गाइज, हेर्न सक्नुहुन्छ है। यस्तो हुँदो रहेछ। यो चाहिँ 1983 यहाँ देख्न सक्नुहुन्छ। 1983 वर्षमा चाहिँ बनेको ट्रेनको लिक यहाँ राखिएको रहेछ। यो पनि 1970मा बनेको यो के हो पनि। त्यस पछाडि यो रोबोट होइन कस्तो यो यहाँ यो ठाउँमा चाहिँ पुरानो पुरानो कुराहरू राखिएको रहेछ। त्यस पछाडि यो फिल्म भइहाल्यो। यहाँ चाहिँ 1970 सालमा चाहिँ कोरियाको यो पुरानो के भन्नु फिल्महरूको पोस्टरहरू देख्न सक्नुहुन्छ। कस्तो खतरा के यहाँ हेर्नु न, पोस्टर कस्तो खतरा। ए आमा, पहिल्यैदेखि चाहिँ अब अहिले त वर्ल्ड वाइडै फेमस छ के पप यो के के छ नि सबै थोक, त्यो पहिल्यैदेखि नै एकदमै खतरा रहेछ कि। अनि यो चाहिँ उठेको उफ्यन हाल्ने ठाउँ, यहाँभित्र चाहिँ सबै पुरानो सामानहरू छ के। यहाँ हेर्नु टेलिफोनहरू छ है। अनि त्यसपछि यो चाहिँ खेल्ने ऊ होला कि, सबै पुरानो सामानहरू राखिएको छ। यो खेल्ने ठाउँ होइन त? सिसी चाहिँ कता जानुभयो सिसी? अनि यो देखिसक्नुभयो, यो के हो पनि, नोल्ली खिगु भनेको यो केटाकेटी खेल्ने ठाउँ है। यो चाहिँ पुरानो गाडी, यो कति वर्षको गाडी हो त नि? नम्बर प्लेट पनि रहेछ, 4980, पुरानो गाडी यो कोरियाको हो। यो चाहिँ 1400 के भन्छ 40, 1420 केजी। यहाँ चढ्न मिल्ने चाहिँ दुईजना मान्छे रहेछ, सब थोक लेखाएको छ के। 1980मा बनेको कार कोरियाको। त्यस पछाडि यो देखिहाल्नु भयो होला, यो 1960मा चाहिँ योले चाहिँ फिल्महरू खिचिन्थ्यो। अब यहाँभित्र अझै पुरानो सामानहरू छ, म अर्को भ्लगमा तपाईँहरूलाई देखाउने छु। साइकल हेर्नु न यहाँ, ए आमा पुरानो साइकल, कोरियाको यो पुरानो साइकल हेर्नै म देखाउँछु। यो चाहिँ कोरियाको एकदमै पुरानो 2000 कतिमा बनेको साइकल हो नि। साइकल हेर्नुहोस् है, ओ my God, खत्रै रहेछ साइकल। अनि यो कल हेर्नु त, यो कोरियाको पुरानो कल, पहिला चाहिँ यस्तो कलहरू हुने रहेछ। अनि यो देखिहाल्नुभयो कोरियामा पहिला चाहिँ यस्तो सिक्ताङहरू हेर्नु त, यसरी आजुमाहरूले बेच्नु हुँदो रहेछ। त्यहाँ बसेर यसरी खाने हुँदो रहेछ। खतरा।
है, घुम्न आउनुहोस् है गाइजहरू। ए यो चाहिँ टन्नै कोरियनहरू घुम्न जाने रहेछ कि पुरानो चिजहरू हेर्नको लागि। यहाँभित्र जानको लागि चाहिँ museum of modern history of Korea भन्ने ठाउँ रहेछ। ठाउँ होइन यो, यसको नाम चाहिँ यहाँभित्र हेर्न जाने यो के भन्छ पसलको। यहाँभित्र अझै धेरै सामानहरू छ। यहाँ चाहिँ म तपाईँहरूलाई अर्को भ्लगमा, अहिले हामीसँग धेरै टाइम छैन, अझै कता कता घुम्न बाँकी छ। अर्को टाइम आएको बेला चाहिँ यहाँभित्रको पुरै देखिने गरी चाहिँ म भिडियो बनाउने छु यहाँभित्र गइवरी। अहिले चाहिँ मैले बाहिर बाहिर भएको मात्रै देखाएँ है त, बाहिर बाहिर भएको मात्रै देखाएँ। एकदमै राम्रो ठाउँमा घुम्न आइएछ। ए यो त बस रहेछ नि त, ट्रेन होइन बस। सिसी त यहीँ अड्किए भाइ। दाइ चाहिँ कता जानुभयो? हेलो गाइज, यो चाहिँ मैले टिकटकहरूतिर मात्रै देख्थेँ है। यो के भन्छ यसरी आइसक्रिम यस्तो यस्तो गरेर घुमाएको। अहिले चाहिँ मैले के भन्छ यहीँनिर यस्तो गर्ने पसल भेटेँ बल्ल। के अरे टर्किस ड्रामाको फ्यान भएर पनि मलाई यो के भन्छ गर्नु आएन। अनि ओ my God, कस्तो मजाले गरिदिने के। म नि गर्छु गाइज।
के गर्छन् यो चाहिँ के हो वास्तवमा? म त कुरो बुझ्दैन त।
झुक्काउँछन् के, झुक्काएर दिन्छन् के। त्यो भिडियोतिर देख्नु भएको थियो नि त टिकटकतिर, मार न, त्यो झुक्काएर दिन्छन् के।
यिनीहरू पुरै यो ट्रेनिङ प्राप्त हुन्छ नि।
म पनि खान्छु अनि म पनि भिडियो खिच्छु। मलाई एकदम रहर लागेको थियो।
몇 개요? 5개. 5개?
त्यो चाहिँ क्यास दिनुपर्छ कि क्या? क्यास कि त क्यास क्यास कार्ड हानिदियो, खादु हानिदियो।
आउन
1차 돼요. 연금 돼요. 1차 돼요네.
Turkish ice cream खाएको लास्टै नमिठो हुँदो रहेछ,
आइसक्रिम त मलाई बोल्नै नसक्ने बनाइदेऊ।
लास्टै नमिठो हुँदो रहेछ है। भिडियो र खिच्यो तर मिस्टर यतातिर जाऊँ न, यतातिर दाइ, यता पर यतातिर छ र, यतातिर के छ र, त्यो उतातिर जाऊँ न। यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। नजिकै कोही बच्चा भएको हुनुहुन्छ भने आउँदा हुन्छ है। एउटा आइसक्रिमलाई 500 रुपियाँ पर्छ। गाइज यहाँभित्र चाहिँ होइन यो पहिलाको कोरियाको पुरानो पुरानो चाहिँ केटाकेटीको पढ्ने किताबदेखि लिएर सानो केटाकेटीको क्या म्युजियमहरू रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ पुरानो के केटाकेटीको के रेडियोहरू। उता टिभी हेर्नु अहिले पनि अन भइरहेको छ के। कोरियाको पुरानो टिभी एलजी कम्पनीको रहेछ। एलजी भनेको कोरियाकै होइन, चलिरहेको रहेछ। अनि के भन्छ हेर्नु न, बुकहरू, घडीहरू, पुरानो सामानहरू कति मजाले उ गरेर राखेको के, हेर्नुहोस् न, जतन गरेर है। यहाँ सबैजना आएर हेर्छ, उ गर्छ है। परबाट हेर्ने पनि होइन, गएर चाहिँ आफै छुएर हेर्न पनि मिल्छ, कसैले केही पनि नगर्ने के। यहाँ लगेजहरूदेखि लिएर त्यस पछाडि टिभी, यो सैलुन होला जस्तो छ, सबै चिजहरू छ के। यहाँनिर देख्न सक्नुहुन्छ कोरियाको पुरानो मान्छेहरू चाहिँ आएर यो पढेको, युज गरेको यो बोर्डहरूदेखि लिएर यो क ख ग घ होला, यो त्यो सारेगमहरू जस्तो। अनि त्यस पछाडि यसबाट चाहिँ अनि खेसान हुने रहेछ कि सबै चिजहरू कस्तो मजाले राखेको क्या यहाँनिर।
सामानहरू होइन। यहाँ तल चाहिँ के गर्ने हो थाहा भएन। म पनि कोरियाको टिभीमा आएँ है। ए आमा, कस्तो कस्तो मजाले देखिने रहेछ नि त। ल गाइस, यो लास्टतिर चाहिँ यो रहेछ कि यो यसले चाहिँ यसरी गीत बजायो भने यसरी धुन कस्तो राम्रो साउन्ड आउने रहेछ कि, अलिक मजाले हान्नु पर्दो रहेछ। हेर्नु है, म तपाईँहरूलाई सुनाउँछु। एकछिन अझै भएन, मेरो झोला राख्छु है त गाइस, अलिक भएन, सरी। मजाले बजाउँछु है त। एकछिन अर्को हातले, यो हातले अलिक मलाई कर परेन क्या। सुन्नु है त, कस्तो राम्रो सुनेको है, कस्तो मजाले, कस्तो राम्रो, के भन्छ, आनन्द लाग्ने साउन्ड के, खतरा है, कस्तो राम्रो रहेछ। फोन त यतै राखिरहेको। अनि अर्को गाइस, यो चाहिँ बाहिरको ठाउँ हो। अनि अर्को चाहिँ यो थाम्बे खाने मान्छेहरूको लागि चाहिँ यो कस्तो राम्रो पसल, यो पुरानो पसल रहेछ कि। यहाँ जुत्ताहरू सबै कुराहरू राखेको के, यो सिलाइ गर्ने मेसिन सबै चिजहरू कस्तो उनीहरूले जतन जतन गरेर राखेको के। उफ्यन चाहिँ जहाँ पनि हुने के यो उफ्यन। ल अहिले चाहिँ हामी यति नै घुम्यौँ गाइस। यहाँ घुम्ने ठाउँ अझ धेरै छ होइन, अझ धेरै छ, धेरै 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 नै छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँभित्र पनि एकदमै धेरै चिजहरू रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ माथि हो क्या, यस्तो ड्रम बजाउनेदेखि लिएर भूत आउने यस्तो डरलाग्दो चिजहरूदेखि लिएर अनि धेरै नै रहेछ। त्यो चाहिँ अर्को पाल आउँदा जाउँ नि,
त्यहाँ हो।
जाने अर्को पाल ठिक्क घुम्ने ठाउँ पनि राखौँ न हो। अनि यही नजिकै त हो। फेरि त्यहाँ जाने रे, चाहिँ जानु मन छैन। खाना चाहिँ यहाँ चाहिँ यो ट्रेन भएको ठाउँ भएर होला ट्रेनको साउन्ड आइराख्ने के। यो चाहिँ हेरी आर्ट भ्याली भन्ने ठाउँ हो है। बच्चा बच्ची भएको मान्छे हुनुहुन्छ भने चाहिँ घुम्न आउनु होला। यहाँ चाहिँ केटाकेटीलाई लिएर घुम्ने ठाउँ चाहिँ एक दिनभरिलाई एकदम राम्रोसँग रहेछ कि, एकदमै राम्रो हो। बच्चा बच्ची छन् भने चाहिँ आउँदा हुन्छ। सुशील चाहिँ कुर्सीमा बस्नु भएको छ, यता हेर्नु न, यता हेर्नु न, आनन्द आइरहेछ। भूतको के मुर्कुटा भएको।
राक्षसहरू बस्ने भूतहरूको क्या।
यसमा बसेर म बेबी तिम्रो एटिट्युड पैतालामा भन्ने गीत
यमराजको कुर्सी नै देखियो हुनुपर्छ।
यसो बसेर क्या त्यो गीतमा बनाउँछु क्या एलिना चौहानको त्यो बेबी तिम्रो एटिट्युड पैताला भन्ने त्यो त कस्तो कस्तो राम्रो हुन्छ।
समथिङ समथिङ त्यो काम छैन, जाउँ।
गाइस हाम्रो चाहिँ घुमफिर लगभग सकिन सकिन आँट्दैछ। अझ यहाँ अलिकति घुम्ने ठाउँ बाँकी रहेछ होइन।
बस चाहिँ खिचाउनु बस।
बस हो यो होइन र कि पुलिसको?
त्यो चाहिँ के हो?
What is this? यो छ यहाँ है, यो के रहेछ यो हामी यसो विचार गर्दैछौँ। अनि पहिलाको जमानाको स्कुलको बस यहाँ हेर्न सक्नुहुन्छ, पुरानो जमानाको स्कुलको बस। स्कुलको बस चाहिँ जहिले पनि पहेँलो कलरको हुने कि। दाइ यो चाहिँ फिल्म खिच्ने हो कि क्या हो, के हो? फिल्म खिच्ने क्यामेरै रहेछ उ त्यो पर चाहिँ। यो चाहिँ पुरानो जमानाको बस है, पहिलाको जमानाको बस देख्न सक्नुहुन्छ। गाइस हामी चाहिँ घुमिसक्यौँ, यस्तै भयो घुमघाम होइन। यो चाहिँ यहाँ चाहिँ प्लान बेगारै आएको हो, त्यति धेरै प्लान गरेर आएको होइन। जान चाहिँ हामी अर्कै ठाउँ जान खोजेको थियौँ, तर हामी यहाँ आयौँ, ढिलो भयो उता जानको लागि चाहिँ। भोलि गयौँ भने भोलिको पनि भ्लग राख्नेछु। यस्तै भयो त बाई। अब उता गाडी राखेको छ, चढेर घर चाहिँ यहाँदेखि 5 मिनट मात्र हो, नजिकै हो। जाँदैछौँ हामी। बाई बाई सबैजनालाई।